माछै माछा माछै माछाको मन्दिर भनौँ यसलाई।
दिँदो रहेछ ठाउँ।
ए
वाउ। माझीले एउटा जीवित बालिका फेला पारेछ। ती माझी।
हजुर
साथीहरू नमस्कार। आज म तपाईलाई तनहुँ जिल्ला ब्यास नगरपालिका 14 मा अवस्थित छाब्दी बाराहीको मन्दिरतर्फ लाँदैछु।
नमस्ते। आँखा मिट्दै हामी चाहिँ अब छाब्दी बाराहीतिर जाँदैछौँ। हाम्रो यात्रा छाब्दी बाराहीको यात्रा हुनेछ। अहिले हामी यतिर बसमा छौँ साथीहरू।
यस मन्दिरमा सुनको टीका भएको माछाको रूपमा जलदेवीले बास गरेको जनविश्वास गरिन्छ भने छाब्दी कुण्डमा स्नान गरे वा पूजा गरे सबै खाले पापबाट मुक्त भइन्छ र मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। हामी पृथ्वी राजमार्गको मेन हाइवेबाट अब दक्षिणतर्फ लाग्दैछौँ। यो मन्दिर तनहुँ जिल्लाको दमौलीबाट 5 किलोमिटरको दूरीमा रहेको छ।
ल यतातिर हाम्रो अगाडि भाइ सन्तोष भाइ छन्, यता म्याप देखाउँदै हिँडाउँदै
साथीहरू, आज यही मन्दिरको विशेष भ्लग तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर माया गर्नुहोला भन्दै अब हामी लाग्छौँ मन्दिरतर्फ।
हाई भन्दै हुनुहुन्छ। ठ्याक्क अहिले 3:45 बजेको छ। अब हामी निन्द्रा अलिअलि लागिरहेको छौँ, यात्राको यात्रामा छौँ। अब हामी लाग्दैछौँ। आँखा मिट्दै हामी चाहिँ अब छाब्दी बाराहीतिर जाँदैछौँ। हाम्रो यात्रा छाब्दी बाराहीको यात्रा हुनेछ। अहिले हामी यतिर बसमा छौँ साथीहरू। तपाईँहरूलाई हामी त्यहाँ छाब्दी बाराहीमा पुगेपछि चाहिँ त्यहाँको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको विषयमा तपाईँलाई देखाउनेछौँ भन्दै अब हामी भाइ कता लाग्छौँ हामी? हामी कहाँ लाग्छौँ रे? छाब्दी बाराही। ल हामी यताबाट राइट साइडबाट चाहिँ यता लाग्दैछौँ। ल यतातिर हाम्रो अगाडि भाइ सन्तोष भाइ छन्, यता म्याप देखाउँदै हिँडाउँदै गर्ने भाइ, यता गाडी हाँक्ने गुरुजी, यतिर गाडीलाई म्याप देखाउने गुरुजी, दुईवटा गुरुजीबाट हामी हिँड्दैछौँ। बाहिरको बाटोमा धुलो उडाउँदै। अब अझै 6 किलोमिटर बाँकी छ यहाँबाट। हामी चाहिँ 6 किलोमिटर लाग्नुपर्ने हुन्छ मन्दिर पुग्नको लागि। गाइस हामी हिँड्दैछौँ अहिले यतातिर छाब्दी बाराही मन्दिर। हामी यहाँ पुग्दैछौँ। अब लगभग 3 किलोमिटर बाँकी होला। गाइस ठ्याक्कै हामी चाहिँ अहिले यो छाब्दी बाराही मन्दिर जाने बाटोमा आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो शैक्षिक भ्रमणको बस हो। यो चाहिँ हाम्रो शैक्षिक भ्रमणको बस हो। अब हामी यहाँबाट चाहिँ यसरी यतिर मन्दिर छ, हामी त्यहाँ मन्दिरतिर जाँदैछौँ। कान पनि बन्द बन्द भएको छ। ल कान नि बन्द बन्द भएको छ। ल साथीहरू अब लागौँ फटाफट, हामी अब लाग्दैछौँ। जाउँ ल, लागौँ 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 त, फटाफट लागौँ, फेरि ढिला हुन्छ, हामी फर्किनु पर्ने हुन्छ। ल अब हामी यताबाट लाग्दैछौँ। अब हाम्रो यो जनकल्याण माध्यमिक विद्यालयको टुर आज लास्ट टुर हो यो। यता तलतिर तलतिर अब हामी जाँदैछौँ यहाँबाट चाहिँ। ल गाइज अब हामी लागौँ। यतिर चाहिँ तलतिर भाडा रहेछ, स्थायी बस 40, स्थानीय जिप 30, कार ट्याक्सी 60, बस ट्रक 100 रुपियाँ यहाँकै पार्किङ शुल्क रहेछ। अब हामी यताबाट लाग्दैछौँ तलतिर। ल तलतिर तलतिर जाउँ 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 गुरु जाउँ। ल गाइज अब हामी यताबाट तलतिर झर्दैछौँ। यो चाहिँ छाब्दी बाराही मन्दिरको यो परिवेश, यो गाउँ निकै सुन्दर रहेछ, शान्त एकदम सुन्दर छ। अब म यही बाटो तपाईँलाई देखाउँदैछु। ल अब हामी मन्दिर फर्केर आउँला, त्यसपछि अनि के के खाने हो अनि खाउँला। ल त ल ल लाग्यो अब।
मन्दिर जाँदा केरा लग्यौँ भन्नु अरे।
ए यतिर फुल अक्षता मन्दिर गाइज। ल अब हामी लाग्दैछौँ। यतिर चाहिँ पार्किङ, लास्ट पोइन्ट पार्किङ, यो last point parking, taxi स्याक्सी राख्ने रहेछ।
ल गाइस,
अब हामी फटाफट लाग्दैछौँ।
सुतेर अनुहार बिगारेर
सुतेर अनुहार बिग्रिरहेको छ गाइज। राम्रो मान्छे पनि राम्रो आएको छ होला, त्यही पनि राम्रो मानिदिनु पऱ्यो होइन। ल यतिर चाहिँ दाल तरकारी गेडागुडी सबै। यो चाहिँ यो के खोला हो यो?
यो छाब्दी खोला हो।
छाब्दी खोला। ल छाब्दी बाराहीमा छाब्दी खोला यसरी बगेको रहेछ, निकै कञ्चन पानी छ। यो प्रहरी चौकी छाब्दी बाराही तनहुँ होइन। यो चाहिँ यस्तो छ, यो खोला निकै सफा छ। अब हामी जाँदैछौँ, यताबाट जाँदैछौँ। यो चाहिँ मन्दिर। अब हामी ठ्याक्कै यो मन्दिर जाने बाटोमा आइपुगिसकेका छौँ। ल गाइज, यो चाहिँ छाब्दी बाराही रसी भन्ज्याङ टोल विकास संस्था रहेछ। अब यस धार्मिक क्षेत्रमा पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्दै हामी अघि बढेका छौँ। हजुर हजुर हजुर।
गाई होइन, गोरु पनि भन्नु
ल गाइज, ल अब हामी लाग्दैछौँ। यतिर हाम्रो सरहरू हुनुहुन्छ। म अब फटाफट अघि बढ्दैछु। यहाँ चाहिँ तोरणहरू टाँसिएको छ, निकै सुन्दर छ। यो चाहिँ झिलिमिली यो बाटो निकै रमाइलो हुनेवाला छ। अब हामी लाग्दैछौँ, मन्दिर आइपुग्नलाई केही समय बाँकी छ। ल तपाईँहरू आउँदै आउँदै गर्नु सरहरू फटाफट। ल अब हामी हिँड्दैछौँ फटाफट फटाफट। अब हामी मन्दिर आइपुग्नु लाग्यौँ। यो मन्दिर वरिपरि रहेको होटलहरू निकै सफा रहेछ, निकै राम्रो रहेछ होइन। अब हामी यताबाट केही समयपछि मन्दिर पुग्छौँ। यतिर गाउँघरको चुलो एकदम मस्त रहेछ होइन। ल यतिर बराही रेस्टुरेन्ट एन्ड लज, यो चाहिँ ब्यास नगरपालिका छाब्दी तनहुँ वार्ड नम्बर 14 मा पर्ने छाब्दी बाराही मन्दिरको हामी अहिले आँगनमा छौँ। ठ्याक्कै हामी मन्दिर आँगनमा पुगिरहेको छौँ। यतिर चाहिँ रमाइलो रमाइलो कुराहरू टाँसिरहेको छ। हामी निकै रफ्तारमा छौँ। समयहरू फटाफट अघि बढिरहेको छ। हामीसँग छोटो छोटो समय छ, त्यसैले हामी गाइस म साथीहरू अघि बढ्दैछौँ। यो चाहिँ मन्दिरको यतिर चाहिँ अब फुल अक्षता के के लिने हो साथीहरू लिए हुन्छ। हामी चाहिँ अघि बढ्छौँ। धार्मिक क्षेत्र छाब्दी बाराही मन्दिरमा पाल्नुहुने भक्तजनलाई नयाँ वर्षको शुभकामना गर्दै ब्यास जिल्ला ब्यास नगरपालिका 14 मा पर्ने यो बाराही मन्दिरतिर अब हामी छिर्दैछौँ। ल गाइज हामी छिर्यौँ। यो चाहिँ छाब्दी खोला नदी भनौँ, निकै सफा कञ्चन पानी। ल यो चाहिँ निकै सफा पानी छ, यो कञ्चन पानी छ यो।
सर, यहाँको माछा मार्नु मिल्दैन है।
ओइ माछा मार्नु हुन, ओहो माछा आउँछ यार यता। हेर्नु त, हेर्नु त सर, यहाँको माछा खाँदैन नि। ल यो नदीको विशेषता भनेको नै यो छाब्दी नदीमा पाइने माछाको विशेषता हो। माछै माछाको मन्दिर भनौँ यसलाई होइन। आहा कति राम्रो माछा। ल जाउँ
यहाँको यहीँ हुन्छ, तल जानेर भन्ने सुने है। यहाँको जान्छ होला नि, जानेर भन्ने सुने हो।
हो र। ल यो माछाको एरिया यो कहीँ हुन्छ, तल जाँदैन, मार्नु हुँदैन।
त्यो चाहिँ मार्नु हुँदैन है।
होइन मैले सुनेको चाहिँ यहाँ चाहिँ ब्लड हाल्यो भने त्यो ब्लडै देख्दैन कि यहाँ जतिसुकै त्यो खसी बोका हामीले दिन्छौँ नि बलि, ब्लडै दिँदैन अरे कि यहाँ।
यहाँ भोलि पनि दिन्छ नि।
बलि पनि दिन्छ। ल अब हामी ठ्याक्कै छाब्दी बाराहीको मन्दिर प्रवेशद्वारमा आइपुगेको छौँ। अब हामी यहाँ चाहिँ जाँदैछौँ। आहा माछाको मुखबाट बगेको पानी।
नो प्लिज, मुख धोएको त के खिच्ने? भन भन है।
यामामा छ पुत्तली टिप्नु जाऊँ न एउटा भनेर।
ल अब हामी चाहिँ यहाँ छाब्दी बाराहीको मन्दिरमा मुख धुँदैछौँ। यो चाहिँ पवित्र पानीले जलले चाहिँ हामी शुद्ध गर्दैछौँ पुरै।
गोरो भइँदैछ नु।
ल हामी जलले अब एकदमै शुद्ध गर्दैछौँ। छाब्दी बाराही मन्दिरको हामी गेटमा आइपुगिसकेका छौँ। यो चाहिँ ब्यास नगरपालिका 14 मा पर्ने यो छाब्दी तनहुँमा रहेको मन्दिर हो। यहाँ चाहिँ माछाको यो प्रतिमूर्ति रहेछ। यहाँ माछाको मुखबाट निस्केको जल एकदमै सुन्दर देखिन्छ।
मलाई एकदमै मन पर्यो यहाँको विशेषता। माछा प्लस माछा चाहिँ पौडिएको पानीमा पौडिरहेको त्यो एकदमै राम्रो देखिन्छ। हामी चाहिँ अब लाग्दैछौँ। अब हामी यहाँबाट मन्दिर छिर्छौँ, यो मन्दिरभित्र छ, मन्दिरभित्र छिर्दैछौँ।
यो चाहिँ अलिक फोहोर रहेछ होइन,
यतातिर चाहिँ माछाहरू पौडिरहेको दृश्य देख्न सकिन्छ। यतातिर छाब्दी बाराही देवी माताको प्रतिमूर्ति रहेको छ।
यहाँ हाल त मिस, यहाँ ल ल सर तपाईँ रेडी हुनुहुन्छ नजिकबाट खिच्छ।
अब हामी चाहिँ यताबाट माछालाई यतातिर मिसले किरा दिन खोज्दै हुनुहुन्छ। ओहो माछाले खायो खायो खायो, ओहो कति राम्रो दृश्य यो है। ल यसरी चाहिँ माछाहरूले केरा खाएको दृश्य कति।
एउटै मात्रै खाँदो रहेछ मिस, टुक्रा पारेर हाल्नु पर्दो रहेछ।
खोइ खोइ खोइ, लु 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 लु, ए अँ अँ मिस अँ
हो र
अनि
ए सिँगै निल्दिँदो रहेछ।
एउटाले मात्रै दिँदो रहेछ त।
अँ ए
ल ए
वाउ, कस्तो यस्तो मात्र
मैले 1.5 दर्जन किनेको थिएँ नि।
यो चाहिँ
यस्तो मात्र सानो बच्चा
मिस हामीलाई खोइ त यो सबै चरा के अरे बच्चाहरूले खाइदियो नि।
छाब्दी बाराहीको यो चाहिँ छाब्दी खोला।
हेर्नु।
हामीलाई त मिस भेटाइ भेटाउनु
नचलाउ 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 त्यहाँ
त पानी छैन, आउँदैन
कहाँ आउँदैन आइहाल्दैन। भने
बाराहीको उत्पत्ति चाहिँ कसरी भयो भन्ने कुरा यहाँ सरले पढ्दै हुनुहुन्छ। सर पढ्नुहोस् त।
सयौँ वर्ष पहिले शिवजीको वीर्यपान गर्न पुगेको माछालाई एक दिन माझीले जालमा पारेछ।
के
माछाको पेट चिरेर हेर्दा माझीले एउटा जीवित बालिका फेला पारेछ। ती माझीको कुनै सन्तान नभएकाले ती बालिकालाई ईश्वरका वरदान सम्झी राम्रोसँग पालन पोषण गरेछन्। दिनहरू बित्दै गए। माझीलाई ती बालिकाले डुङ्गा चलाउन मद्दत गर्थिन्। एक दिन बालिकाले पराशर ऋषिलाई डुङ्गा तार्न लाग्दा पराशर ऋषिले ती बालिकासँग सम्भोगको प्रस्ताव राखेछन्। ती बालिकाले पराशर ऋषिलाई म सानी छु अनि दिउँसो सम्भोग कसरी भन्दा ती पराशर ऋषिले तिमीले केही चिन्ता लिनु पर्दैन, म अँधेरी रात जस्तै अन्धकार बनाइदिनेछु भनी तत्काल कुहिरा उत्पन्न गराई ती बालिकासँग सम्भोग गरेछन्। ती बालिका गर्भवती नपुगेछन्। त्यस गर्भबाट वेदव्यासको जन्म भएछ। ती बालिका आफू कन्यामै आमा भई सबैको सामु नराम्रो हुनु परेका गुनासो वेदव्यासले भनेछन्, चिन्ता नलिनुहोस् आमा, म तपाईँलाई यहाँबाट पूर्व दिशामा रहेको पवित्र ठाउँमा पानीको कुण्ड बनाई 108 तीर्थस्थलको जल ल्याई त्यस ठाउँ कुण्डमा राखिदिन्छु। तपाईँलाई कलियुगमा गएर तपाईँलाई छाब्दी बाराही देवीको रूपमा पूजा अर्चना गर्नेछन् भनी त्यस कुण्डमा पवित्र जल ल्याई स्थापित गरिदिएछन्। यहाँ रहेछ होइन। एक दिन साँझ बाराही देवी बालिकाको रूप धारणा गरी श्री जहर सिंह आले मगरको गाईको गोठमा बास माग्न पुगेछन्। ती बालिकाले बास माग्दा जहर सिंह आले मगरले भनेछन्, नानी बास त बस, तर खानेकुरा र ओढ्ने ओछ्याउने भने केही छैन, म त यही मुढोको आगो तापी रात काट्दैछु भन्दा ती बालिकाले भनेछन्, मलाई केही पनि चाहिँदैन, म बाराही देवी हुँ, तिमीले दिउँसो माछा छोपेको कुण्डमा शिला भई उत्पन्न हुन्छु, तिम्रो सन्तान दर्शन पानले मेरो नित्य पूजा अर्चना गर्नु, औँसी एकादशी र साउन महिनामा म गुफा बस्छु, पूजा अर्चना नगर्नु र अरू तिथिमा सधैँ मेरो नित्य पूजा गर्नु। भक्तहरूले चढाएको भेटीबाट नपुगे आफ्नो खेतीबाट भने पनि एक चिम्टी अक्षता चढाउनु भनी अल्पनु भएछ। ती बालिकाले बताएको कुराले जहरसिंह आले मगरलाई निन्द्रा लागे जस्तो भएछ। केही बेर निदाएर बिउजेपछि यताउति हेर्दा ती बालिका त्यस ठाउँमा थिएनन्। उज्यालोको पर्खाइपछि बिहान जहरसिंह आले सबेरै उठेर ती बालिकाले भनेको कुण्डमा गएर हेर्दा एउटा शिला भेटेछन्। त्यस दिनदेखि कुण्डको शिलालाई बाराही देवीको रूपमा जहरसिंह आले मगरले कुण्डको छेउमा सानो झाप्रो बनाई आफै पुजारी भई पूजा अर्चना गर्न थाल्नुभयो। विक्रम सम्वत 1995 सालमा स्वर्गीय पुजारी मानबहादुर आलेले शिला भएको कुण्ड नजिकै सानो मन्दिर बनाई पूजा गर्न थाल्नुभएछ। विक्रम सम्वत 1931 सालमा स्वर्गीय राजा सुरेन्द्र वीर विक्रम शाहदेवबाट स्वर्गीय पुजारी मानबहादुर आलेलाई लालमोहर बक्स गर्नुभएको थियो। हालसम्म जहरसिंह आले मगरको सन्तान दर्शन पाल्ने नै पूजा गर्दै आएका छन्।
यो चाहिँ लामो इतिहास रहेछ यसको।
यस्तो रहेछ कथा है।
यसै गरी यहाँ चाहिँ बलि दिने ठाउँ रहेछ यो। यहाँ चाहिँ बलि दिइन्छ। यहाँ बलि दिएको बोकाको प्रति केजी, बोकाको टाउको प्रति केजी 500 होइन, अनि पाठी टाउको प्रति केजी 400, कुखुराको टाउको 3वटा 600, भेडाको टाउको प्रति केजी 400 र पाडाको टाउको प्रति गोटा 1500को दरले चाहिँ सायद यो बिक्री हुने ठाउँ होला, मलाई मेरो विचारमा त्यस्तो रहेको छ। यतातिर चाहिँ मन्दिर छ। हामी मन्दिरको दर्शन गऱ्यौँ, मन्दिरलाई देवी मालाई दर्शन गऱ्यौँ, भित्रै मनन गऱ्यौँ। अब हामी यतातिर लाग्दैछौँ। यहाँ चाहिँ अहिले मन्दिर बन्द छ, सायद यो बन्द भइसक्यो होला, हामी ठ्याक्कै ढिलो आइपुग्यौँ। अब हामी यसरी अघि अघि बढ्दैछौँ। यतातिर कस्तो छ यहाँको परिवेश म तपाईँलाई देखाउँदैछु। हामी घन्टा बजाएर अघि बढ्दैछौँ। यो चाहिँ माछै माछाको मन्दिर जस्तो लाग्यो मलाई यो छाब्दी बाराही मन्दिर भनेको। मेरो विचारमा यहाँ चाहिँ यस्तो छ, यो चाहिँ जलकुण्डको चाहिँ एउटा उद्गम स्थल यो छाब्दी बाराहीको कुण्डमा हामी आइपुगिसकेका छौँ। यहाँ निकै साँघुरो गल्छी छ यहाँ यो के अरे पानीको होइन, देख्न सकिन्छ। यो यसको मुहान कहाँ छ त्यो त मैले भन्न सक्दिनँ, तैपनि एकदमै एकदमै झरना टाइपको छ यो छाब्दी मन्दिर, निकै राम्रो छ। अब हामी यहाँ बसेर केही समय पश्चात फोटो लिन्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ। साथीहरूलाई मैले देखाइरहेको छु। यतातिर चाहिँ यो चाहिँ छाब्दी खोलाको उद्गम, यो मन्दिरको लागि उद्गम स्थल भनौँ यो खोलाको। यहाँ यस्तो छ, यहाँ चाहिँ यस्तो छ यो मन्दिर चाहिँ।
पालेको हो कि होला है।
यो चाहिँ झरना साथीहरू, यो चाहिँ झरना यस्तो छ झरना, म माथि जाँदिनँ, लड्न सकिन्छ। यस्तो छ यो झरनाको खोलाहरू, ल यस्तो छ। अब हामी चाहिँ ठ्याक्कै यो झरनामा आइपुगिसकेका छौँ। यो चाहिँ यस्तो छ यहाँको झरनाहरू, यहाँको कुण्डहरू चाहिँ हामी बिस्तारै अघि बढ्छौँ र बिस्तारै पछि पछि सर्छौँ। अब हामी जलाशय कुण्ड, अब हामी यहाँबाट फर्किँदैछौँ। अब यो हामी तपाईँलाई समग्रमा यो भिडियो देखाइसकेको छौँ। तपाईँलाई यदि यो भिडियो मनपर्छ, मन परेमा मेरो दुःखको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी अघि बढ्छौँ, होइन सर? हामी अब यसरी जाँदैछौँ। अब हामी निस्किन्छौँ, यहाँ मन्दिरबाट निस्किन्छौँ। अब हामी यहाँबाट निस्किँदैछौँ। मन्दिरको राइट साइडमा चाहिँ पुरानो कुण्ड जाने बाटो रहेछ। हामी यहाँ पुरानो कुण्ड कस्तो छ त्यो पनि तपाईँलाई देखाउन चाहन्छु। म अब पुरानो कुण्ड हेर्दैछु। यो चाहिँ पुरानो कुण्ड रहेछ। यो चाहिँ यस्तो छ।
मन्दिर बनाएर समर्पण गर्नु रहेछ न।
ए अब चाहिँ हामी मन्दिर घुमिसकेका छौँ। अहिलेतिर गेट लाउने बेला भइसकेको छ। अब हामी निस्किँदैछौँ।
जानु परिहाल्यो।
मलाई चाहिँ एकदमै यो मन्दिर एकदमै मन पर्यो। यहाँको धार्मिक आस्था, यहाँको सम्पदा र सांस्कृतिक महत्त्व निकै धेरै छ भन्दै अब हामी यो छाब्दी बाराही मन्दिरबाट हामी निस्किँदैछौँ। आजलाई भिडियो यति नै। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। र अन्तिममा तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब हामी बाई गर्छौँ। बाई। ल।